अमेरिकाका विभिन्न सहरमा सञ्चालन भइरहेको कोपा अमेरिका फुटबल प्रतियोगिता समापनको सङ्घारमा छ। उपाधिको लागि साबिक विजेता अर्जेन्टिना र कोलम्बिया बीच प्रतिस्पर्धा हुँदैछ। मायामी फ्लोरिडामा रहेको हार्ड रक स्टेडियममा हुने फाइनल खेल सोमबार बिहान 5:45 बजे सुरु हुनेछ। उपाधि रक्षाको यात्रामा रहेको अर्जेन्टिना यसपटक 16 पटक उपाधि जित्ने लक्ष्यमा छ। यदि यो पटक उपाधि जितेमा उरुग्वेसँग हाल बराबर रहेको 15 पटकको उपाधि जितेको कीर्तिमानलाई अर्जेन्टिनाले उछिन्नेछ। यस्तै कोलम्बिया भने दोस्रो उपाधि जित्ने लक्ष्यमा छ। फाइनलमा भने कोलम्बिया तेस्रो पटक पुगेको हो। सन् 2001मा उपाधि जितेको कोलम्बिया पहिलो कोपा अमेरिकामा पेरुसँग फाइनलमा पराजित भएको थियो। कोलम्बियाले समूह चरणमा प्याराग्वे र कोस्टारिकालाई पराजित गर्दा ब्राजिलसँग बराबरी खेलेको थियो। यस्तै कोलम्बियाले क्वार्टर फाइनलमा पानामालाई 5-0 गोलले हराएको थियो भने सेमी फाइनलमा उरुग्वेलाई 1-0ले पराजित गरेको थियो। अर्जेन्टिनाले समूह चरणमा क्यानाडा, चिली र पेरुलाई पराजित गरेको थियो। यस्तै इक्वेडरलाई क्वार्टर फाइनलमा र क्यानाडालाई सेमी फाइनलमा पराजित गर्दै अर्जेन्टिना उपाधि नजिक पुगेको हो। कोलम्बिया र अर्जेन्टिनाको कोपा अमेरिकाको फाइनलमा पहिलो भेट हो। यसअघि दुई बीच भएका पछिल्ला 5 भेटमा अर्जेन्टिनाले 2 जित निकाल्दा 3 खेल बराबरी भएको थियो। यी दुई टोली पछिल्लो पटक विश्वकप छनौटमा खेलेका थिए, जसमा अर्जेन्टिना 1-0ले विजयी भएको थियो। कोपा अमेरिकाको गोल्डेन बुट दौडमा अर्जेन्टिनाका लरेटो मार्टिनेज अघि छन्। उनले 4 गोल गरेका छन्। यस्तै कोलम्बियाका जन कोर्डोभा, ड्यानियल मुनोज र लुइस डियाजले समान 2-2 गोल गरेका छन्।